सबैलाई नमस्कार, म बुद्धि तामाङ राई र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो मदन भण्डारी लोकमार्गमा चाहिँ यो सवारी दुर्घटना बढी हुन्छ भनेर हामीले यस अगाडि कार्तिकको 1 गते यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुवा नगरपालिका वार्ड नम्बर 10 यो गाईघाटको मेन चोकदेखि 500 मिटर पश्चिम मदन भण्डारी लोकमार्गमा हामीले 19वटा ड्रम राखेका छौँ। त्यो 19वटा ड्रम हामीलाई क्यानभास एकाडेमी, क्यानभास +2 र तक्षशिला कलेजले 16वटा 16 इन्टु 2500 रुपियाँ गोटाले दिएको छ र त्यस पछाडि 3वटा यहाँको स्थानीय हरि राई भन्नेले दिनुभएको छ ड्रम। त्यो ड्रम 2500 रुपियाँ गोटाको हो। अनि अर्को कुरा, यो ड्रमहरू राख्नुलाई हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका तत्कालीन कार्यालय प्रमुख शहीद दधिराम दाहालज्यूको नेतृत्वले असै साहब तिलक पौडेलले पनि सपोर्ट गर्नुभएको छ। त्यस्तै यो ढुङ्गा यो बाटो लगाउनको लागि हामीलाई यो अहिले निर्माण भइरहेको आशिष आशीर्वाद स्वामीनारायण निर्माण कम्पनी यो गाईघाटको के अरे साइट इन्चार्ज हामीलाई उमेश बुढा थुकीले पनि सहयोग गर्नुभएको थियो। ती बाहेक यो ड्रम छेड्नलाई हामीलाई कस्टम राईले यो प्राविधिक रूपमा ड्रिल छाड्ने मेसिन सहयोग गर्नुहुन्छ। त्यही फुल हामीले योभन्दा अगाडि 3 हप्ता टिक्ने फुल रोपेको थियौँ, सयपत्री ढकमक्क फुलेको थियो र त्यो फुल एक्सपायर भएपछि आज हामीले यो फुल लगाएका छौँ। यो 19वटा चाहिँ यो हामीले लालुपाते र 19वटा धुपी लगाउँछ।
लालबहादुर
यो फुल राख्नमा हामीलाई सबैभन्दा पहिलो सहयोग दिनुभएको तिरुवा नगरपालिका वार्ड नम्बर 3 असारीका निवासी शङ्कर बहादुर थापाजी हुन्छ, शङ्कर कुमार थापा हुन्छ, उहाँले हामीलाई 2500 रुपियाँ सहयोग गर्नुभयो।
शङ्कर कुमार।
त्यस्तै हामीलाई डिभिजन बोर्ड कार्यालय उदयपुर गाईघाटका अधिकृतज्यू हुन्छ पुण्य पौडेलज्यू, यहाँले 2500 रुपियाँ सहयोग गर्नुभएको छ। अलिकति यो बारेमा थोरै कुरा यहाँ शङ्कर कुमार थापा तिरुवा नगरपालिका 15 13 असारीको हुन्छ। तपाईँलाई चाहिँ यो कसरी राख्नु मन लाग्यो?
यो कसरी राख्न मन लाग्यो भन्दाखेरि अब यो ड्रम सहित फुल हेर्दाखेरि मान्छेले हेर्दाखेरि पनि अब राम्रो वातावरण यो राखेको एक्सिडेन्ट म्याक्सिमम् एक्सिडेन्ट हुन्थ्यो।
अलिक ठुलो स्वरले बोल्नु।
अब यो ड्रम राखेकोले त्यो पनि अब एक्सिडेन्ट पनि कम भएको छ र यो खालीभन्दा पनि फुल चाहिँ अब राख्दा धेरै राम्रो देखिने हुनाले चाहिँ यो अहिले राख्नमा म लगायत हाम्रो बाबुले पनि
यो फुल राख्नमा एकदम यहाँलाई खुसी लागेको छ।
एकदम खुसी।
त्यस्तै दोस्रो हामीलाई 2500 रुपियाँ सहयोग गर्नुभएको जिल्ला डिभिजन बोर्ड कार्यालय उदयपुर गाईघाटका
अब यो दुर्घटना
अधिकृत हुन्छ पुण्य पौडेलज्यू, उहाँलाई पनि यहाँ 2500 रुपियाँ किन यो फुल राख्न यहाँलाई मन
अब धेरै केही भन्नु छैन, यो सौन्दर्यीकरण चाहिँ बढोस् भन्ने हो। दुर्घटना नियन्त्रण क्षेत्रमा चाहिँ ड्रम राखेर सौन्दर्यीकरण छ, दुर्घटना पनि न्यून होस् र यो सौन्दर्यीकरण पनि होस् भन्ने हिसाबले गरेको हो। अब यसको संरक्षणमा चाहिँ सबैको ध्यान जानु पर्यो, यति नै हो है।
हुन्छ ल, ओके क्यामेरा ल। जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका सहायक इन्चार्ज हुन्छ असै साहब तिलक पौडेलज्यू। यो ड्रम राखिसकेपछि यहाँको स्थानीय टोल विकास हुन्छ, राधाकृष्ण टोल विकास टोल सुधार समिति के अपेक्षा राख्नुपर्छ, के के भयो भने चाहिँ यो राम्रो हुन्छ, आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्छु।
नमस्ते। अब यो सडकमा अत्याधिक दुर्घटना भएको कारणले हाम्रो यो ठाउँ चाहिँ धेरै पटक दुर्घटना भएर धेरै जनधनको क्षति, सवारी साधनको क्षति भएको कारणले गर्दाखेरि यो परिकल्पना गरेको। यसमा तपाईँले ठुलो सहयोग गरिदिनु भएको छ। यो धेरै मान्छेहरूसँग सहयोग जुटाइदिनु भएको छ। यो जुन दिन हामीले ड्रम राख्यौँ यो ठाउँमा, त्यो ड्रम राखेको दिनदेखि अहिलेसम्म हामी दुर्घटना भएर आउनु परेको छैन। अहिलेसम्म आजको दिनसम्म, अहिलेको समयसम्म जिरो छ।
जिरो
त्यस्तै गरी अब यसलाई संरक्षण हामी पनि बाटो हिँड्दा हामी दैनिक यसलाई गरिरहेका छौँ। हामी शनिवार अब टोल सुधार समितिले प्रत्येक हप्ताको शनिबार चाहिँ यो ड्रमलाई केही सरसफाइ गरिदिनु भए राम्रो थियो।
टोल सुधार समितिसँग कस्तो अपेक्षा राख्नु भएको छ?
आज हामी नगरपालिका सरहरूसँग कुरा गऱ्यौँ। अब यो सडक सरसफाइ गर्न प्रत्येक अब हप्ता दुई पठाइदिन्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि अब यो हाम्रो बोर्डिङले पनि यसलाई सौन्दर्यीकरण गर्नको लागि आफ्ना उयोहरू टाँसिरहनु भएको छ, यो फ्ल्याक्स प्रिन्टहरू, यो रिफ्लेक्टर लाइटहरू। त्यसले गर्दा अब हामीलाई यो सडकमा राखेका ड्रमले धेरै कुरा जनधनको क्षतिबाट जोगाएको छ, यही भन्न चाहन्छु। अरू के छ नर्मल
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अब यो बेडमा हामीले 19वटा ड्रममा राखेका छौँ, 19वटा धुपी, 19वटा यो लालपाते फुल औपचारिक रूपमा सुरु गरिदिनु भने अब हाम्रा दाता हाम्रो पुण्य पौडेल र शङ्कर कुमार थापा, त्यस्तै अध्यक्ष गणेश घिमिरे, तिलक पौडेललाई म हात जोड्न गर्छु।
ल अब यसलाई खोल्ने होइन, रोक्ने छ अहिले यसको।
छैन।
ल फोटो पक्रै, यहाँ फोटो पनि हुन्छ है एक दुईवटा, यसरी फोटो पनि हुन्छ। ल ल यसो गर्नु ल, भिडियो भइरहेको छ।
एउटा बार्नुपर्छ होइन नभने
ल ल यहाँलाई धेरै धेरै धन्यवाद। ल thank you.
ल भाइ ल यो कार्यमा।
धन्यवाद। यहाँहरूले सहयोग गर्नुभयो, 2500 रुपियाँ सहयोग गर्नुभएको छ। अन्तमा यो राधाकृष्ण टोल सुधार समितिको अध्यक्ष गणेश प्रसाद घिमिरे हुन्छ। यो टोल सुधार कति कहिले स्थापना भयो र अब यो फुल।